भ्रष्टाचारको विरुद्धको अभियान थाल्नुभयो, भ्रष्टाचार विरोधी चाहिँ सम्पूर्ण फाइलहरूलाई उक्काउँदै लानुभयो र उहाँले रिस्क मोल्नुभयो, एउटा रिस्क मोल्नुभयो। यो देशमा, यो देशको मूल समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको विरुद्धमा सम्पूर्ण फाइललाई उदाङ्ग पार्नुपर्छ, जसले भ्रष्टाचार गरेका चाहिँ छ त्यसलाई जेलमा कोच्नुपर्छ भनेर अभियान चलाउनु भयो। तपाईँ हामीले देख्यौँ त्यो अपरिचय अभियान जब चल्दै गयो, त्यो अभियानले सुई कतातिर लाग्यो त भन्दाखेरि यही मान्छेहरू, यही नै पार्टीका नेताहरू जो अहिले सरकारमा बसिरहेका चाहिँ छन्, उनीहरूभित्र जब सुई सोचिन थाल्यो त्यसपछि उनीहरूको मुटुमा ढ्याङ्ग्रोले ठोक्न थाल्यो र अब सरकार परिवर्तन गर्ने षड्यन्त्र त्यहीँबाट सुरु भयो। र अहिले यही बिचमा कमरेड अध्यक्षले जो सकारात्मक काम गर्दै हुनुहुन्थ्यो, देश र जनताको निम्ति एउटा सकारात्मक काम गर्दै हुनुहुन्थ्यो, उहाँले थाल्नुभयो। अब यसले कमरेड प्रचण्ड र माओवादीले माथि पुर्याउनेछ र यो भ्रष्टाचारमा मुछिएका सबैले पक्ड्नेछ। र देख्यौँ त उहाँले यो देशका चाहिँ ठुल्ठुला नेताहरूलाई पनि पक्ड्न छोड्नु भएन, यो ब्युरोक्रेसीमा भएका भ्रष्टाचारीलाई पक्ड्न छोड्नु भएन, अभियान चलाउँदै थियो। यही बिचमा सरकार परिवर्तन भयो र अहिले यही कुरा अहिले यो अभियानमा जो अगाडि बढ्दैछ, अहिले अभियानमा अगाडि बढ्दै जाँदा हाम्रो पार्टीले ठान्यो, अध्यक्षले भन्नुभयो, गर्जेर भन्नुभयो संसदभित्र कि उहाँले भन्नुभयो यो सरकार परिवर्तन बिचौलिया र विभिन्न वर्गहरू जसले यो देशलाई लुटेको छ होइन, यो बिचौला र यी सारा षड्यन्त्रकारी प्रतिक्रियावादी शक्तिहरू मिलेर यो सरकारलाई परिवर्तन खोज्या भनेर उहाँले सडकमा निस्कनु भएको थियो र अभियानमा अगाडि निस्कन थाल्नु भएको थियो। अहिले सरकारले जुन जुन राम्रो काम गर्न थालनी गर्नुभएको थियो त्यसमाथि यो सरकारका, यो अहिलेको केपी सरकारले त्यही त्यही माथि आक्रमण सुरु गर्न थालिरहेका चाहिँ छ। जता जता राम्रो काम गरेको थियो त्यही त्यही माथि आक्रमण सुरु गरेका चाहिँ छ। विद्युत प्राधिकरणमाथि अब आक्रमण, अनि चाहिँ नि उहाँले मेरिटोक्रेसी भनेर चाहिँ नि शिक्षा क्षेत्रमा एउटा ठुलो अभियान चलाउनु भएको थियो त्रिभुवन विश्वविद्यालयमा, त्यहाँमाथि आक्रमण, अनि जसलाई भ्रष्टाचारी भनेर अभियान थाल्दै थियो तिनीहरूमाथि पुस्ने कामहरू जो गरिरहेका चाहिँ छ, यो अभियान अहिले चलाउँदैछ। र त्यसकारण माओवादीले देख्यो, जनताले पनि यहाँ राम्रोसँग देखेको विषय के हो त भन्दाखेरि हिजो प्रचण्ड सरकारले जो कदम चाल्दै थियो, प्रश्न त थियो, प्रचण्डमाथि पनि प्रश्न थियो, तर अध्यक्षले हिम्मत गर्नुभयो। अहिले त्यो प्रश्न छैन। अहिले जो प्रष्ट ढङ्गले देखा पर्न थालेको छ यो अभियानभित्र, यो भ्रष्टाचारीभित्र, यो षड्यन्त्रभित्र जो काम अगाडि बढाउँदैछ, यो बिचमा अहिले यो सारा यसैको विरुद्धमा हामी एउटा अभियानमा चाहिँ छौँ। सरकार परिवर्तन गर्ने क्रममा उनले भनेका चाहिँ थिए यो संविधान संशोधन गर्ने, उहाँहरूले ठान्ने हुनुहुन्थ्यो यो अहिलेको संविधानभित्रको समस्या भनेको स्थायित्वको समस्या हो। स्थायित्वको समस्या भनेको समानुपातिक समावेशीको समस्या हो। त्यसमाथि उहाँहरू लक्षित गर्न खोजिराख्नु भएको थियो। र यही बिचमा यो अभियानमा जो समावेशी र समानुपातिको जुन मुद्दा माओवादीले उठाएर आएको चाहिँ थियो, त्यसैमाथि आक्रमण सुरु गर्ने र यो संविधान संशोधन गर्ने प्रयत्न उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले खबरदारी गऱ्यौँ, त्यो खबरदारीबाट अहिले पछाडि हटेको अवस्था चाहिँ छ। तर षड्यन्त्र बुन्दैछ, षड्यन्त्र बुन्दैछ। हामीलाई लाग्छ यो सरकार भ्रष्टाचारीको निम्ति, रक्षाको निम्ति आएको, यो षड्यन्त्रको निम्ति आएको। र अहिले सम्पूर्ण दलहरूलाई निस्तेज गरेर अनि साना दलहरू जो चाहिन्छ त्यसलाई तोडफोड गर्ने अध्यादेश मार्फत सारा चाहिँ नि साना पार्टीलाई निस्तेज पारेर आफ्नो पार्टी नेकपा एमाले मात्रै ठुलो पार्टी बनाएर यो मुलुकलाई लैजाने त्यो दुई सपना देखाएको चाहिँ थियो। यही बिचमा अहिले जनताले मिनबहादुर गुरुङको प्रकरणसम्म आउँदाखेरि प्रश्न के देखा पर्यो त भन्दाखेरि अहिले आफ्नो पार्टीको भवन बनाउन पनि एउटा बिचौलिया, एउटा दलाललाई समातेर आफ्नो पार्टीको ठेक्का दिने काम गरिरहेको चाहिँ। बडो अचम्मको कुरो, आफ्नो पार्टीको कार्यालय भवन बनाउँदाखेरि आफ्नो पार्टीको कार्यालय भवन समेत बनाउनलाई एउटा चाहिँ पुँजीपतिको हातमा यो जिम्मा दिने सरकार के यसले देशको निर्णय, देशको चाहिँ नेतृत्व गर्न सक्छ? यसले देशको नेतृत्व गर्न सक्दैन। अहिले हामीलाई के आशंका छ त भन्दाखेरि यो हामीले आशंका के लागेको छ त भन्दाखेरि एउटा पार्टीको आफ्नो पार्टीको भवन बनाउनलाई आफ्नो पार्टीप्रति निर्भर नभएर एउटा दलालमाथि भर पर्ने अहिले सरकारको नेता हामीलाई लाग्छ यसले अब यो मुलुकको पनि, यो मुलुक सञ्चालन गर्नका निम्ति पनि विदेशी शक्तिहरूलाई जिम्मामा पुर्याएर लाने खतरा चाहिँ छ। त्यसकारण यो मुलुकको रक्षा गर्न, यो मुलुकको स्वाधीनता रक्षा गर्न, भ्रष्टाचारीहरूमाथि कारवाही अगाडि बढाउन
भ्रष्टाचारीहरूको कारवाहीलाई फाइललाई अगाडि बढाएन भने म यहीँबाट खबरदार भन्न चाहन्छु केपी ओली सरकारलाई, यदि तिमी सकेनौ भने हिजोको माओवादी जसले यत्रो ठुलो परिवर्तन ल्याए त्यसले हिजोको दिनमा लोकतान्त्रिक आचरण देखाएर बन्दुक मात्रै बिसाएको हो, बुद्धि बिसाएको छैन, पौख बिसाएको छैन, तागत बिसाएको छैन। त्यसैले आजको परिस्थिति त्यो सचेत गर्नको लागि, खबरदार गर्नको लागि आज यो कार्यक्रम आयोजना गरिएको हो। हाम्रा आदरणीय नेताहरूले आफ्नो कुराहरू भन्नु नै हुनेछ, तर म आज फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने देशले यत्रो ठुलो परिवर्तन ल्यायो, दलित र जनजातिहरू मधेसीहरू उन्मुक्ति पाउँछन्, अब समतामूलक समाजको निर्माण हुन्छ, सामाजिक न्याय पाउँछ भनियो। तर केपी ओली सरकार कान खोलेर सुन, हिजोको दिनमा मधेस आन्दोलन हुँदाखेरि।
लाइन जो ज्यादती हुन्थ्यो विदेश जाने क्रममा, उहाँले त्यो लाइन कटाउनका निम्ति अभियान चलाउन थाल्नु भएको थियो। कर तिर्दाखेरि लाइन बस्नु पर्थ्यो, त्यो लाइनलाई कटाउन छोड्नु भएको थियो। र यो अभियान सामान्य सामान्य कुरा हो, गर्दै हुनुहुन्थ्यो। र सँगसँगै उहाँले यो सामान्य काममा एउटा अभियान थाल्नुभयो, भ्रष्टाचारको विरुद्धको अभियान थाल्नुभयो, भ्रष्टाचार विरोधी चाहिँ सम्पूर्ण फाइलहरूलाई उक्काउँदै लानुभयो र उहाँले रिस्क मोल्नुभयो, एउटा रिस्क मोल्नुभयो। यो देशमा, यो देशको मूल समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको विरुद्धमा सम्पूर्ण फाइललाई उदाङ्ग पार्नुपर्छ, जसले भ्रष्टाचार गरेको छ त्यसलाई जेलमा कोच्नुपर्छ भनेर अभियान चलाउनु भयो। त्यो अभियान चलाउँदै गर्दा तपाईँ हामीले देख्यौँ, त्यो अभियान जब चल्दै गयो, त्यो अभियानले सुई कतातिर लाग्यो त भन्दाखेरि यही मान्छेहरू, यही नै पार्टीका नेताहरू जो अहिले सरकारमा बसिरहेका चाहिँ छन्, उनीहरूभित्र जब सुई सोचिन थाल्यो, त्यसपछि उनीहरूको मुटुमा ढ्याङ्ग्रोले ठोक्न थाल्यो र अब सरकार परिवर्तन गर्ने षड्यन्त्र त्यहीँबाट सुरु भयो। र अहिले यही बिचमा कमरेड अध्यक्षले जो सकारात्मक काम गर्दै हुनुहुन्थ्यो, देश र जनताको निम्ति एउटा सकारात्मक काम गर्दै हुनुहुन्थ्यो, उहाँले थाल्नुभयो। अब यसले अब कमरेड प्रचण्ड र माओवादीले माथि पुर्याउनेछ र यो भ्रष्टाचारमा मुछिएका सबैले पक्ड्नेछ। र देख्यौँ त उहाँले यो देशका चाहिँ ठुल्ठुला नेताहरूलाई पनि पक्ड्न छोड्नु भएन, यो ब्युरोक्रेसीमा भएका भ्रष्टाचारीलाई पक्ड्न छोड्नु भएन, अभियान चलाउँदै थियो। यही बिचमा सरकार परिवर्तन भयो र अहिले यही कुरा अहिले यो अभियानमा जो अगाडि बढ्दैछ, अहिले अभियानमा अगाडि बढ्दै जाँदा हाम्रो पार्टीले ठान्यो, अध्यक्षले भन्नुभयो, गर्जेर भन्नुभयो संसदभित्र कि उहाँले भन्नुभयो यो सरकार परिवर्तन बिचौलिया र विभिन्न वर्गहरू जसले यो देशलाई लुटेको छ होइन, यो बिचौला र यी सारा षड्यन्त्रकारी प्रतिक्रियावादी शक्तिहरू मिलेर यो सरकारलाई परिवर्तन खोज्या भनेर उहाँले सडकमा निस्कनु भएको थियो र अभियानमा अगाडि निस्कन थाल्नु भएको थियो। अहिले सरकारले जुन जुन राम्रो काम गर्न थालनी गर्नुभएको थियो त्यसमाथि यो सरकारका, यो अहिलेको केपी सरकारले त्यही त्यही माथि आक्रमण सुरु गर्न थालिरहेका चाहिँ छ। जता जता राम्रो काम गरेको थियो त्यही त्यही माथि आक्रमण सुरु गरेका चाहिँ छ। विद्युत प्राधिकरणमाथि आक्रमण, अनि चाहिँ नि उहाँले मेरिटोक्रेसी भनेर चाहिँ नि शिक्षा क्षेत्रमा एउटा ठुलो अभियान चलाउनु भएको थियो त्रिभुवन विश्वविद्यालयमा, त्यहाँमाथि आक्रमण, अनि जसलाई भ्रष्टाचारी भनेर अभियान थाल्दै थियो तिनीहरूमाथि पुस्ने कामहरू जो गरिरहेको चाहिँ छ। यो अभियान अहिले चलाउँदैछ र त्यसकारण माओवादीले देख्यो, जनता पनि अहिले जनताले पनि यहाँ राम्रोसँग देखेको विषय के हो त भन्दाखेरि हिजो प्रचण्ड सरकारले जो कदम चाल्दै थियो, प्रश्न त थियो, प्रचण्डमाथि पनि प्रश्न थियो, तर अध्यक्षले हिम्मत गर्नुभयो। अहिले त्यो प्रश्न छैन। अहिले जो प्रष्ट ढङ्गले देखा पर्न थालेको छ, यो अभियानभित्र, यो भ्रष्टाचारीभित्र, यो षड्यन्त्रभित्र जो काम अगाडि बढाउँदैछ, यो बिचमा अहिले यो सारा यसैको विरुद्धमा हामी एउटा अभियानमा चाहिँ छौँ। सरकार परिवर्तन गर्ने क्रममा उनले भनेका चाहिँ थिए यो संविधान संशोधन गर्ने, उहाँहरूले ठान्ने हुनुहुन्थ्यो यो अहिलेको संविधानभित्रको समस्या भनेको स्थायित्वको समस्या हो। स्थायित्वको समस्या भनेको समानुपातिक समावेशीको समस्या हो। त्यसमाथि उहाँहरू लक्षित गर्न खोजिराख्नु भएको थियो। र यही बिचमा यो अभियानमा जो समावेशी र समानुपातिको जुन मुद्दा माओवादीले उठाएर आएको चाहिँ थियो, त्यसैमाथि आक्रमण सुरु गर्ने र यो संविधान संशोधन गर्ने प्रयत्न उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले खबरदारी गऱ्यौँ, त्यो खबरदारीबाट अहिले पछाडि हटेको अवस्था चाहिँ छ। तर षड्यन्त्र बुन्दैछ, षड्यन्त्र बुन्दैछ। हामीलाई लाग्छ यो सरकार भ्रष्टाचारीको निम्ति रक्षाको निम्ति आएको, यो षड्यन्त्रको निम्ति आएको। र अहिले सम्पूर्ण दलहरूलाई निस्तेज गरेर अनि साना दलहरू जो चाहिँ छ त्यसलाई तोडफोड गर्ने अध्यादेश मार्फत सारा चाहिँ नि साना पार्टीलाई निस्तेज पारेर आफ्नो पार्टी नेकपा एमाले मात्रै ठुलो पार्टी बनाएर यो मुलुकलाई लैजाने त्यो दुई स्वप्न देखाएको चाहिँ थियो। यही बिचमा अहिले जनताले मिनबहादुर गुरुङको प्रकरणसम्म आउँदाखेरि प्रश्न के देखा पर्यो त भन्दाखेरि अहिले आफ्नो पार्टीको भवन बनाउन पनि एउटा बिचौलिया, एउटा दलाललाई समातेर आफ्नो पार्टीको ठेक्का दिने काम गरिरहेको छ। बडो अचम्मको कुरो, आफ्नो पार्टीको कार्यालय भवन बनाउँदाखेरि आफ्नो पार्टीको कार्यालय भवन समेत बनाउनलाई एउटा चाहिँ पुँजीपतिको हातमा यो जिम्मा दिने सरकार के यसले देशको निर्णय, देशको चाहिँ नेतृत्व गर्न सक्छ? यसले देशको नेतृत्व गर्न सक्दैन। अहिले हामीलाई के आशंका छ त भन्दाखेरि, यो हामीलाई आशंका के लागेको छ त भन्दाखेरि एउटा पार्टीको आफ्नो पार्टीको भवन बनाउनलाई आफ्नो पार्टीप्रति निर्भर नभएर एउटा दलालमाथि भर पर्ने अहिले सरकारको नेता, हामीलाई लाग्छ यसले अब यो मुलुकको पनि, यो मुलुक सञ्चालन गर्नका निम्ति पनि विदेशी शक्तिहरूलाई जिम्मामा पुर्याएर लाने खतरा चाहिँ छ। त्यसकारण यो मुलुकको रक्षा गर्न, यो मुलुकको स्वाधीनता रक्षा गर्न, भ्रष्टाचारीहरूमाथि कारवाही अगाडि बढाउन यो अभियान अहिले चलाउँदैछ। र त्यसकारण माओवादीले देख्यो, जनता पनि अहिले जनताले पनि राम्रोसँग देखेको विषय के हो त भन्दाखेरि हिजो प्रचण्ड सरकारले जो कदम चाल्दै थियो, प्रश्न त थियो, प्रचण्डमाथि पनि प्रश्न थियो, तर अध्यक्षले हिम्मत गर्नुभयो। अहिले त्यो प्रश्न छैन। अहिले जो प्रष्ट ढङ्गले देखा पर्न थालेको छ, यो अभियानभित्र, यो भ्रष्टाचारीभित्र, यो षड्यन्त्रभित्र जो काम अगाडि बढाउँदैछ, यो बिचमा अहिले यो सारा यसैको विरुद्धमा हामी एउटा अभियानमा चाहिँ छौँ। सरकार परिवर्तन गर्ने क्रममा उनले भनेका चाहिँ थिए यो संविधान संशोधन गर्ने, उहाँहरूले ठान्ने हुनुहुन्थ्यो यो अहिलेको संविधानभित्रको समस्या भनेको स्थायित्वको समस्या हो। स्थायित्वको समस्या भनेको समानुपातिक समावेशीको समस्या हो। त्यसमाथि उहाँहरू लक्षित गर्न खोजिराख्नु भएको थियो। र यही बिचमा यो अभियानमा जो समावेशी र समानुपातिको जुन मुद्दा माओवादीले उठाएर आएको चाहिँ थियो, त्यसैमाथि आक्रमण सुरु गर्ने र यो संविधान संशोधन गर्ने प्रयत्न उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले खबरदारी गऱ्यौँ, त्यो खबरदारीबाट अहिले पछाडि हटेको अवस्था चाहिँ छ। तर षड्यन्त्र बुन्दैछ, षड्यन्त्र बुन्दैछ। हामीलाई लाग्छ यो सरकार भ्रष्टाचारीको निम्ति रक्षाको निम्ति आएको, यो षड्यन्त्रको निम्ति आएको। र अहिले सम्पूर्ण दलहरूलाई निस्तेज गरेर अनि साना दलहरू जो चाहिँ छ त्यसलाई तोडफोड गर्ने अध्यादेश मार्फत सारा चाहिँ नि साना पार्टीलाई निस्तेज पारेर आफ्नो पार्टी नेकपा एमाले मात्रै ठुलो पार्टी बनाएर यो मुलुकलाई लैजाने त्यो दुई स्वप्न देखाएको चाहिँ थियो। यही बिचमा अहिले जनताले मिनबहादुर गुरुङको प्रकरणसम्म आउँदाखेरि प्रश्न के देखा पर्यो त भन्दाखेरि अहिले आफ्नो पार्टीको भवन बनाउन पनि एउटा बिचौलिया, एउटा दलाललाई समातेर आफ्नो पार्टीको ठेक्का दिने काम गरिरहेको छ। बडो अचम्मको कुरो, आफ्नो पार्टीको कार्यालय भवन बनाउँदाखेरि आफ्नो पार्टीको कार्यालय भवन समेत बनाउनलाई एउटा चाहिँ पुँजीपतिको हातमा यो जिम्मा दिने सरकार के यसले देशको निर्णय, देशको चाहिँ नेतृत्व गर्न सक्छ? यसले देशको नेतृत्व गर्न सक्दैन। अहिले हामीलाई के आशंका छ त भन्दाखेरि, यो हामीलाई आशंका के लागेको छ त भन्दाखेरि एउटा पार्टीको आफ्नो पार्टीको भवन बनाउनलाई आफ्नो पार्टीप्रति निर्भर नभएर एउटा दलालमाथि भर पर्ने अहिले सरकारको नेता हामीलाई लाग्छ यसले अब यो मुलुकको पनि, यो मुलुक सञ्चालन गर्नका निम्ति पनि विदेशी शक्तिहरूलाई जिम्मामा पुर्याएर लाने खतरा चाहिँ छ। त्यसकारण यो मुलुकको रक्षा गर्न, यो मुलुकको स्वाधीनता रक्षा गर्न, भ्रष्टाचारीहरूमाथि कारवाही अगाडि बढाउन,
भ्रष्टाचारीहरूको कारबाहीलाई फाइललाई अगाडि बढाएन भने म यहीँबाट खबरदार भन्न चाहन्छु केपी ओली सरकारलाई, यदि तिमी सकेनौ भने हिजोको माओवादी जसले यत्रो ठुलो परिवर्तन ल्याए त्यसले हिजोको दिनमा लोकतान्त्रिक आचरण देखाएर बन्दुक मात्रै बिसाएको हो, बुद्धि बिसाएको छैन, पौख बिसाएको छैन, तागत बिसाएको छैन। त्यसैले आजको परिस्थिति त्यो सचेत गर्नको लागि, खबरदार गर्नको लागि आज यो कार्यक्रम आयोजना गरिएको हो। हाम्रा आदरणीय नेताहरूले आफ्नो कुराहरू भन्नु नै हुनेछ, तर म आज फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने देशले यत्रो ठुलो परिवर्तन ल्यायो, दलित र जनजातिहरू, मधेसीहरू उन्मुक्ति पाउँछन्, अब समतामूलक समाजको निर्माण हुन्छ, सामाजिक न्याय पाउँछ भनियो। तर केपी ओली सरकार कान खोलेर सुन, हिजोको दिनमा मधेस आन्दोलन हुँदाखेरि।